कोरोना_कहरएभिन्यूज_पहल प्रस्तुत गरिरहेका छौँ। हामी अब चाहिँ जोडिन्छौँ एकजना चिकित्सकसँग जसले लामो समयदेखि यो प्रकारको महामारीबाट बच्नका लागि सरकारले, प्रशासनिक निकायका व्यक्तिहरूले, आम सर्वसाधारणले, सञ्चार माध्यमहरूले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ भनेर बोल्दै आउनु भएको छ। तर हामी कहाँ एउटा समस्या कस्तो छ भने पदमा नबसेको मान्छेको कुरा सुन्न हामी तयार हुँदैनौँ। सबभन्दा पहिला मान्छेसँग परिचय गर्यो, त्यो मान्छेको कुरा पनि मिठो लाग्यो, परिचय गर्यो, परिचय गर्दा उसको पद हामी पहिला सोध्छौँ। उसको पद ठुलो र जीवनको कुनै बेलामा मलाई काम लाग्ने रहेछ भने हामी उसलाई चाहिँ बडो धेरै महत्त्व दिन्छौँ अनि उसँग पद रहन्छ भने हामीलाई त्यो मान्छे केही न केहीको लाग्छ। आज विचारले विश्व हाँक्ने हो, आज बुद्धिले विश्व हाँक्ने हो, आज अध्ययनले विश्व हाँक्ने हो, आज नवीनतम सृजनात्मक कुराले विश्व हाँक्ने हो, आज संस्कृतिका पाटाहरूबाट विश्व हाँक्ने हो। आज नेपालले जुन प्रकारको सन्देश पछिल्लो पटक जस्तो पश्चिमा संस्कृतिमा अपनाइएका जे प्रकारका संस्कारहरू थिए तीभन्दा पूर्वीय सभ्यता संस्कार र हामी नेपालीले युगौँदेखि गर्दै आएका, अभ्यास गर्दै आएका विषय चाहिँ राम्रा रहेछन् भनेर विश्वका विभिन्न मुलुकले आज त्यसलाई अवलम्बन गरेका छन्। जर्मनीका विश्वविद्यालयहरूमा संस्कृतको पढाइ हुन्छ, हाम्रा पाठ्यक्रमबाट हामीले संस्कृत हटायौँ। अमेरिकाका विश्वविद्यालयमा संस्कृत पढाइ हुन्छ, हामीले संस्कृतका किताब हिजो च्यात्यौँ। यो प्रकारको परिदृश्यका बीचमा पनि पद नै ठुलो कुरा होइन, विचार ठुलो कुरा हो। हामीले एउटा भनाइ नै छ, अर्ती भनेको कुनै कसको पनि मान्नुपर्छ भन्ने एउटा जात विशेषलाई जोडेर भन्ने चलन छ। तथापि त्यो जातलाई ठुलो र सानो भनेर जो प्रकारको वर्ग विभेद विगतमा हामीले गऱ्यौँ त्यहाँबाट माथि आउनुपर्छ। जात भनेको महिला र पुरुष मात्रै होला, मानव जाति मात्रै होला विश्वमा, त्यस कारणले पनि त्यतातर्फ नजाउँ। तर हरेक नागरिकका सुझाव, त्यो पनि सचेत नागरिक र अनुभवी नागरिकको सुझाव नै यति बेला काम लाग्छ। किनभने एउटा भनिएकै छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। अहिले बुढा भन्न पाइँदैन, हामी उहाँहरूलाई ज्येष्ठ नागरिक भन्छौँ। यो सम्मानका हिसाबले त्यति बेला नयाँ शब्द हामीले आविष्कार नगरिसकेका कारणले त्यसो भनिएको होला। तर जब तपाईँले जाडोको बेलामा आगो झिझा दाउरामा बाल्नुहुन्छ त्यो एकैछिनमा निप्छ, तपाईँको तातो र न्यानोको आवश्यकता त्यसले पूर्ति गर्दैन। तर ठुलो रुखको एउटा मुढा ल्याएर बाल्नुभयो भने त्यो रातभरि नै बलिरहन्छ, त्यसले राप दिन्छ, त्यसले मुस्लो दिँदैन। त्यही कारणले पनि भनिएको हो। अहिले हामी कुराकानीमा जोडिन्छौँ डाक्टर पदमबहादुर खड्कासँग पोखराबाट। डाक्टर साहब स्वागत छ।
हजुर नमस्कार।
तपाईँ पोखरामै हुनुहुन्छ, कसरी बस्नु भएको छ, के छ व्यस्तता, कसरी चलिरहेछ?
हजुर अहिले पोखरामै छु। अब व्यस्तता अहिले अब अस्पतालको आफ्नो काम छँदैछ, बाँकी अरू चाहिँ अहिले अब वस्तु परिस्थिति समयअनुसार चाहिँ ठिकै छ।
जस्तै सामान्य बिरामीहरू चाहिँ अस्पतालमा आउने क्रम अलिक घटेको, ज्वरो आए पनि मान्छेहरू चाहिँ अस्पताल जान नचाहेको, रुगा लागे पनि अस्पताल जान नचाहेको, अस्पतालहरूले कोभिड नै भनिदिने हो कि निजी अस्पतालले त उपचारै पनि गरिदिँदैनन् भन्ने आरोप पनि छ, यस्तो कुरा हो र?
होइन, त्यस्तो छैन सर। अब अहिले बिरामीको सङ्ख्या घट्ने, अब यो इमर्जेन्सी र क्रिटिकल केयरहरू जुन छ उपचार नगरी नहुने, डेलिभरी हुनुपर्ने, या त्यो समस्याहरूले लकडाउन भन्दैन, त्यो सुविधाहरू पाइरहेकै छ। अब जुन ज्वरोका अरू सामान्य बिरामीहरू भनेर हामीले शङ्का गरेका छौँ, यी बिरामीहरूलाई पनि सेवा सुविधा दिने पोखरामा पनि 4वटा ठाउँमा छ र अरू पनि प्राइभेट संस्थाहरूले पनि हेरिरहेकै छ। अब अहिले समस्या के हो भने अब यो बेला होइन कि एउटाले अर्कालाई ब्लेम गर्ने, कसैको फ्रस्ट्रेसन पोख्ने अनि समस्या यो एकले अर्कालाई ब्लेम गेम गर्ने भन्दा पनि समस्त मानव जगतका सबै चाहिँ हामी जुन छौँ त्यो स्टेक होल्डर भन्छ, उहाँहरू सबैले मिलेर एकले अर्कालाई सहयोग गर्ने बेला हो।
होइन, तपाईँलाई पनि लकडाउन चाहिँ गजबसित लागेको छ क्या?
त्यसैले एउटा कुनै छिटपुट्ट घटनाहरू घटेका भए पनि
दारीजुङ्गा पनि नकाटिकन बस्नु भएको छ नि,
ए होइन, यो त त्यस्तो केही छैन। यो अब कोही जान पर्ने कोही राख्न पर्ने नभएको भएर हो।
होइन? यो दारीजुङ्गा अरूका लागि काटिदिने हो र भने।
तर यसको होइन त्यस्तो केही छैन।
जस्तै सरकारले अहिले जो प्रकारको गतिविधि गरिरहेछ, स्वास्थ्यसँग सम्बन्धित जे प्रकारका चिजहरू भइरहेछन्, तपाईँसँग अगाडि पनि यही विषयसँग केन्द्रित भएर हामीले कुराकानी गरेका थियौँ। अहिले सरकार ठिकसित गइरहेछ, स्वास्थ्यको हाम्रा कामहरू ठिकसित गइरहेछ?
स्वास्थ्यको जुन सम्बन्धित भनौँ न शासक प्रशासकहरूको जुन व्यवहार छ त्यो चाहिँ त्यति गतिलो देख्दिनँ म। किनभने अमेरिकामा र नेपालमा पहिलो केस जनवरी 24मा देखा परेको हो, जबकि अमेरिका अब यत्रा समय 30-35 60-65 दिन छौन्जेलसम्म पनि राज्यको गतिविधि के हो भन्ने छ बडा शङ्काकै कुरा छ। अब शङ्का भन्दा पनि यसलाई यसरी नलिउँ, तर सन्तोषजनक छैन। घरि एसोसिएसनका पदाधिकारीलाई बोलाएर स्वास्थ्य कर्मीहरूको लाइसेन्स खारेज गर्ने भन्नुहुन्छ, घरि केही भन्नुहुन्छ।
अब यस्तो बेलामा लाइसेन्स खारेज गर्ने, कसैको लागि धम्की दिने चिज होइन होला। यो बेला त सहयोग जुटाएर लाग्नुपर्ने अवस्था होला। अब उहाँहरूका पनि आफ्ना
काम नगर्नेको त काम नगर्नेको लाइसेन्स खारेज गर्छौँ भने त हो नि, काम गर्नेको लाइसेन्स खारेज गर्छौँ भन्नुभएको छ र यो सङ्क्रमणमा पनि उपचार गर्न नमान्ने अनि चाहिँ आलाटाला गर्नेको लाइसेन्स खारेज गर्छौँ भन्नुभयो हो। सुन्दा बेठिक छ र त्यो कुरा?
हो, लाइसेन्स खारेज गर्ने भन्नुभन्दा पनि कसरी काम गर्न सकिन्छ, के गर्ने हो भन्ने कुरातिर उहाँहरू जानुपर्छ जस्तो लाग्छ। नेपाल सरकारसँग मैले भनिहालेँ, स्वास्थ्यकर्मी डाक्टरको सङ्ख्या भन्नुहुन्छ भने 1500 पनि छैन। मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, 26,000 डाक्टरमा 10-12 हजार त नेपालमा होलान्। अनि त्यो 1400-1500 जना नेपाल सरकारका मातहतमा रहेका लोकसेवा पास गरेका डाक्टर साहब र केही हजार नर्सहरू, केही हजार अरू स्वास्थ्य कर्मीहरूले मात्र देश धान्दैन होला। त्यसैले उहाँहरूले सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो देशमा रहेका विभिन्न काउन्सिलमा भएका स्वास्थ्य कर्मीहरू सबैलाई आह्वान गर्नुपर्ने र सबैलाई हातेमालो गरेर लानुपर्ने अवस्था हुनुपर्ने। यो सट्टा उल्टो धम्क्याउने र घुर्क्याउने मात्रै काम भयो भने यो त राम्रो होइन होला। यसरी त मोटिभेट हुँदैन। म एउटा मोटिभेटेड मान्छे थिएँ भने मै पनि अब यो पारा हेर्दा मेरो ज्यान रहे, त्यो लाइसेन्स नाथे जहाँ गए पनि हुन्छ, म खेत खनेर पनि जीवन पाल्न सक्छु भन्ने अवस्था पनि आउन सक्छ क्या हजुर।
होइन, अहिले जसरी स्वास्थ्य मन्त्रालयले के बोल्यो, के भनेको छ, के घुर्की लायो, के धम्की लायो, यतातिर नजाउँ। हरेक नागरिकले आफ्नो तर्फबाट पुरा गर्नुपर्ने कर्तव्यको पाटो सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। सङ्कटमा अप्ठ्यारोमै थाहा हुने हो को असल नागरिक छ, को खराब नागरिक भन्ने।
हो
अब जसरी किट्सहरू पुगेको या व्यवस्थापन गरिएको भनिएको छ, तपाईँ आफै चाहिँ गण्डकी प्रदेशमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, त्यस हिसाबले यो व्यवस्थापनको पाटोमा अलिकति कुरा गरौँ न डाक्टर साहब। तपाईँले मेरो प्रश्न सुन्नु भएन? डाक्टर पदमबहादुर खड्कासँगको सम्पर्कमा थियौँ हामी। सरकारले जसरी चिकित्सकहरूलाई धम्क्याएर काम लगाउन सकिँदैन, प्रशासन सञ्चालन गर्ने, सरकार सञ्चालन गर्नेले भन्न पर्दैन, कसैले काम गरेन उसको लाइसेन्स खारेज गर्ने हो, उसलाई कारवाही गर्ने हो, उसलाई विभागीय जिम्मेवारीबाट मुक्त गर्ने, यो सबै अधिकार सरकारसँग हुन्छ। लाइसेन्स दिने मेडिकल काउन्सिल पनि सरकारकै मातहतमा हुन्छ। यो अप्ठ्यारोको बेलामा हरेक नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी पुरा नगर्नेलाई कारवाही गर्न सरकारलाई छुट छ। तर यति बेला कारवाहीको कुरा होइन, प्रोत्साहनको कुरा होला। यति बेला नागरिकले पनि मैले यो पाएँ र मैले यो पाइनँ, यति नै बेला मौका हो, मलाई सुविधा थप गरिदिनु पर्यो, यति नै बेला मौका हो, मेरो इन्सुरेन्स गरिदिनु पर्यो, यति नै बेला मौका हो, मेरो परिवारका लागि के जुटाउनु पर्यो भन्ने हिसाबबाट जानु हुँदैन। केही निजी संस्थाहरूका विषयमा त्यो प्रकारका प्रश्न उठेका पनि थिए। यो बाटो गलत छ, यो समय गलत छ। माग सही हुँदाहुँदै पनि कतिपय माग समयमा नगर्दाखेरिमा त्यसको अर्थ रहँदैन। हामी डाक्टर पदमबहादुर खड्कासँग थियौँ। डाक्टर साहब,
हजुर सर, अघि यहाँले भन्नुभएको छ हजुर, प्राइभेट संस्थाहरूको पनि, प्राइभेट संस्था सरकारी संस्था भन्ने बेला होइन, प्राइभेट संस्थाका मालिकलाई पनि यो भाइरसले यसको मालिक हो, यसको डाक्टर हो भन्दैन।
मैले तपाईँलाई सोधेको कुरा सुन्नुभएको थियो?
हामी सबै यसका पीडित हौँ, हामी जो पनि पीडित हुन सक्छौँ। अब बिरामी चाहिँ कोही अमुक व्यक्ति अर्को प्लानेटबाट आएको, हामी चाहिँ फरक व्यक्ति छैनौँ। त्यसैले यो सबै नागरिकको कर्तव्य हो। यो महासङ्कट हो, महायुद्ध हो, हामी सबै यसका लागि तयारीमा छौँ।
प्राइभेट अस्पतालहरू त बन्द गर्ने या खुला भए पनि बिरामीहरू लिन नमान्ने, हामी गर्दैनौँ ल के गर्छस् भनेर चाहिँ उल्टो चाहिँ चेतावनी दिने भन्ने विषयहरू पनि बाहिर आयो।
त्यस्तो छैन, केही फाटाफुट्टा घटना हुन सक्छन्, कहीँ केही त्यस्तो समस्या भयो होला, त्यसलाई पुरै जनरलाइज गर्न पनि मिल्दैन। प्राइभेट हस्पिटलहरू कुनै पनि बन्द भएको र इमर्जेन्सी र क्रिटिकल केयर नहेर्ने पनि छैन। हरेक सिटीमा चाहिँ अहिले फिभर क्लिनिक छ, विभिन्न ठाउँमा समय राखेको छ। यही पोखरामा हेर्नुहुन्छ भने पनि 4वटा डेजिग्नेटेड हस्पिटलहरू त्यसका लागि छुट्याएका छन्। त्यो बाहेक अरू प्राइभेट हस्पिटलहरूले पनि आफ्नो ढोका इमर्जेन्सी डिपार्टमेन्ट सबै 24 घन्टा खुला छ। अब यो कुनै ठाउँमा कुनै व्यक्तिले कुनै संस्थाका पदाधिकारी कर्मचारीले भन्यो भन्दैमा यो चाहिँ पुरै देशभरिका प्राइभेट संस्थाहरू, मेडिकल कलेजहरू अथवा अमुक सरकारी संस्थाहरूले चाहिँ यसो गर्यो, स्वास्थ्य कर्मीले यसो गर्यो भनेर यसलाई जनरलाइज गरेर ब्लेम गेम लाउनु चाहिँ अहिलेको समयमा बुद्धिमानी हो जस्तो लाग्दैन मलाई।
म यो ब्लेम गेम तपाईँले भनेको आरोप लगाउने खेलमा जान पनि चाहन्न, गर्नु पनि हुँदैन, बेला पनि होइन। नागरिकहरूको परीक्षा, असल नागरिक या खराब नागरिक उनको परीक्षा पनि फेरि भइहाल्छ। यो सङ्कटको बेलामा परीक्षण गर्दैनन् भने सहज बेलामा पैसा तिरेर जचाउन ती ठाउँमा जान जरुरी पनि छैन। तथापि हाम्रा सरकारी अस्पतालहरू राम्रा नभएका कारणले कतिपय बेलामा बाध्य भएर त्यस्ता प्रश्न उठेका अस्पताल जानुपर्ने पनि होला। त्यसतर्फ चाहिँ नागरिक पनि सचेत हुनेछन्। त्यो एउटा विषय भयो डाक्टर साहब। मैले सोधेको अब हामी दोस्रो चरणमा प्रवेश गरेका रहेछौँ। सरकारले जे नीति, जे विधि, जे प्रकारको तयारी गरिरहेछ, यो बाघको शिकार गर्न जाँदा स्यालको खजना कि स्यालको शिकार गर्न जाँदा बाघको खजना, या ठिकै छ?
हजुर हजुर, होइन, अहिले अब सम्पूर्ण संस्थाहरूले जुन हामी 2 हप्ता अगाडि जुटाएका थियौँ त्यसमा चाहिँ यो पिपिई भन्ने चिज कहाँबाट आउने, के आउने, मैले अघि नै भने म यो फलानु ब्रान्डको कपडा लाउँथेँ, म त्यो भएन भने लाउँदिनँ, नाङ्गै बस्छु भन्न मिल्दैन होला, मिल्दा पनि मिल्दैन। र अहिले सबै संस्थाहरूले आफ्नो जो गर्नुभएको छ, समस्या एउटा मास्कको हुनसक्छ, त्यो मास्क पनि राज्यले लागि नै रहेछ, राज्यले जहाँ जसरी भए पनि त्यो उपलब्ध गराउनेछ। अब स्वास्थ्य कर्मीहरू, त्यसमा अरू भएका समूहहरू सबै सम्बन्धित स्टेक होल्डरहरू पनि आफ्नो मेन्टल्ली प्रिपेयर्ड भएर अब काममा जुट्ने र काममा भिड्ने छ। यो चाहिँ वारभन्दा अगाडिको डर हो, जुन त्यो डर पनि अब बिस्तारै हराउँदैछ र मलाई आशा छ कि नेपालीहरू यसमा पछि पर्नु होला र अझ सम्बन्धित निकायका मान्छेहरू पछि पर्नु होला भन्ने मलाई लाग्दैन।
हाम्रो क्षमता पुगेको छ। अब हामी जो दोस्रो चरणमा छौँ, दोस्रो चरणमा जसरी आम नागरिक तहमा गएर हामीले परीक्षण गर्नुपर्छ, अब टेस्ट टेस्ट र टेस्ट, परीक्षण परीक्षण र परीक्षण, अब जो आवश्यक थियो कि यही धीमे गतिबाट जाने हो भने त सर 65,000 कति दिन पो लाग्दो रहेछ सबै नागरिकलाई परीक्षण गर्न, यो यसै गरेर जाने हो?
अब यो यस्तो छ, यो नेपाल सरकारले जुन पहल गरिरहेछ यो गर्ला। अब सरकारले बुझ्ने कुरा चाहिँ जुन टेस्टहरू बढाउनु भएको छ, विभिन्न ठाउँमा गर्नु भएको छ, यसरी गर्ने होला। विदेशबाट आउने मान्छेहरू जुन गाउँ गाउँमा जानुभएको छ उहाँहरूलाई नि स्थानीय पालिकाहरूले र जनताहरू आफै सचेत भएर विभिन्न ठाउँमा क्वारेन्टाइनमा राख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो स्केल अप बढाउनु पर्छ, आइडेन्टिफाई गर्ने र उहाँहरूलाई चाहिँ क्वारेन्टाइन आइसोलेसनमा राख्ने हो भने यो इन्फेक्सन चाहिँ कन्टेनमेन्ट गर्न सकिन्छ। यदि यो कन्टेनमेन्ट गरेन भने त त्यो थुनिएको नदीको बाढी फुटे जस्तै फुट्ने सम्भावना पनि छ। त्यसैले अब राज्यलाई चाहिँ यसतर्फ ध्यान दिन चाहिँ अति नै जरुरी जस्तो देखिन्छ।
अब यति बेला त तपाईँले भने जस्तो समाजमै गएर तपाईँले एउटा बडो महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको छ। तपाईँ पोखरामा बस्नुहुन्छ, एकचोटि सेतीमा त्यो घटना घट्या पनि थियो होइन, बाँध फुट्ने अवस्था, त्यो फुटे पछाडि त ठुलो बाढी आउँदो रहेछ, कोशीमा त हामीले धेरैचोटि त्यो भोगेकै छौँ। त्यस्तो आउन नदिनका लागि ठ्याक्कै के गर्ने भन्नु त?
होइन, अहिले त अब त्यही अघि नै हजुरले भन्नुभयो जस्तै अब यो टेस्टहरूको दायरा बढाउने, मान्छेहरू सबै सचेत हुनु पऱ्यो। यो त अब कस्तो भने अघि नै भन्यौँ हामीले, एकदम मलाई यो चित्त नबुझेको कुरा बताएको, स्वास्थ्य मन्त्रालय केही पदाधिकारीको मात्र जिम्मा होइन, हरेक नागरिकको जिम्मा हो। मैले गर्दा अरूलाई असर नहोस् भन्ने चाहिँ हरेक नागरिकले बुझिदिनु पर्यो। उहाँहरूले पनि ती विदेशबाट आएकालाई छिछि दूर दूर कुष्ठरोग लागेका जस्तोलाई चाहिँ बिहेभ गर्न भएन। सबै हरेक जनस्तरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ मेरो चाहिँ विनम्र अनुरोध के हो भने सबले आफ्नो ठाउँबाट सचेत भएर कसरी सहयोग गर्न सकिन्छ, कसरी दुःख दिन सकिन्छ, कसरी अहिले यही हो मौका यसलाई गोद्न सकिन्छ, ठोक्न सकिन्छ, भत्काउन सकिन्छ भनेर होइन कि कसरी सहयोग गर्न सकिन्छ, कसरी आफ्नो जीवन बचाउने, कसरी समाजको गाउँघरको जीवन बचाउने भनेर लाग्नुपर्ने हो। र राज्यले अहिले जुन सुरुवात गरिसक्यो, अब त 5-7वटा ठाउँमा भ्याली बाहिर पनि परीक्षणको अवस्था सुरु भएको छ। यो अवस्थालाई चाहिँ हामीलाई अहिले आएको थ्रेट भनेको चाहिँ इन्डियाबाट आएको जनसङ्ख्या र विदेशबाट यो लकडाउन
तर पुगेन भन्ने छ कि डाक्टर साहब, यो गतिमा जाँदा पुगेन, किनभने अब तेस्रो चरणमा प्रवेश गर्न त दिनै भएन, जसरी पनि दोस्रो चरणमै रोक्नु पर्यो, नत्र हेर्नुहोस् त तपाईँ अमेरिकन राष्ट्रपतिको भनाइ सुन्नु भएको छ, बेलायती प्रधानमन्त्रीको भनाइ सुन्नु भएको छ, या चिनिया वैज्ञानिकहरूको भनाइ सुन्नु भएको छ, अबको हप्ता या दुई हप्ता सबभन्दा बढी संसारकै लागि चाहिँ डरलाग्दो समय हो भन्दै गर्दाखेरिमा त्यो डरको आभास त्यसलाई शक्तिमा बदल्ने कुरा चाहिँ हाम्रो तर्फबाट हामीले गरेका छौँ त।
छैन, हामी त्यसको लागि तयार भएकै छैनौँ। हामीलाई त इग्नोरेन्स, एरोगेन्स र स्टुपिडिटी सबै एकै ठाउँमा छ जस्तो लाग्छ। अब इग्नोरेन्स पनि अब कम भइसक्यो, यत्र धेरै मिडियाले चाहिँ सुसूचित गरिसक्यो। अब र यो एरोगेन्सी र स्टुपिडिटी अझ पनि यो गरिरह्यौँ हामी सबैको तर्फबाट, मैले भने नि हामी सबैको तर्फबाट यो गरिरह्यौँ भने हामी तेस्रो फेजमा आउनलाई धेरै समय लाग्दैन। हजुर,
तर तेस्रो फेजमा जान नदिनका लागि तपाईँले भनेको इग्नोरेन्स, स्टुपिडिटी, जो तपाईँले भन्नुभएको छ मूर्खताको कुरा, हामीले अनभिज्ञता हिजो जनायौँ, आज पनि जो ढिलाढाला गरिरहेछौँ होइन, नागरिक तहबाट चाहिँ के गर्नुपर्छ?
नागरिकले पनि एकले अर्कालाई चाहिँ सहयोग गर्ने, अब यो एकले अर्कालाई ब्लेम गर्ने होइन। जस्तै पालिका स्थानीय तहमा चाहिँ मान्छेहरू आएका छन्, उहाँहरूलाई विभिन्न ठाउँमा क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभएको छ, उहाँहरूले त्यो अझ सजगसँग गर्नु पर्ला। अहिले त अब वर्दी बिनाका पुलिस, वर्दी बिनाका आर्मी जस्तै हो, हरेक नागरिकको जिम्मा हो कि यो देश, यो मानव सभ्यता बचाउने भने सबैले आफ्नो तर्फबाट सहयोग गर्ने हो, दोष दोषारोपण गर्ने, यो गर्यो यो गरेन भन्ने बेला होइन। त्यसैले उहाँहरू सबैलाई चाहिँ पनि मेरो नम्र निवेदन के छ भने जुनै पनि क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका सब जुन जति जति मान्छे हुनुहुन्छ अथवा चाहिँ ट्रेसिङ गर्नलाई चाहिँ सहयोग पुर्याउनु पर्ने हुन्छ, यो सम्बन्धित मान्छेहरूलाई चाहिँ सहयोग गरिदिन भनेर चाहिँ हार्दिक अनुरोध गरिन्छ।
मैले अन्तिममा डाक्टर साहब तपाईँलाई अलिकति फरक प्रकारको प्रश्न सोध्न खोजेँ। यो पछिल्लो दिनमा अलि बढी चर्चामा आछ। केही समय अगाडि हामीले सरकार र सरकारको नियतमाथि प्रश्न उठायौँ, तिमीले स्वास्थ्य सामग्री खरिद गर्दा यति धेरै मूल्य किन तिर्यौ, व्यवसायीहरू तयार नै थिए भनेर जो प्रकारको कुरा गर्यौँ, सरकारले रद्द पनि गर्यो। अब व्यवसायीहरूको पनि फेरि विषय बाहिर आछ, यसको यथार्थ के हो सरकारले छानबिन गर्ला, उनीहरूले त्यहीँनिर पनि छ्याकन खान खोज्दा रहेछन्। यो बाहिरबाट सामान ल्याउने कुरा, व्यवसायीसँग सामान किन्ने कुरा फेरि नेपालमा मात्रै होइन अमेरिकामा पनि त्यस्तो देखिँदो रहेछ। म नोम चोम्स्कीको आलेख मात्रै हिजो पढ्दै थिएँ, एउटा अन्तर्वार्ता रातो पार्टीले त्यसलाई चाहिँ अनुवाद गरेर सार्वजनिक पनि गरेको छ। यस्तो बेलामा पनि छ्याकन खाने, नाफा खाने या असहयोग गर्ने यस्तो हुन्छ भने
अब यो त्यही त तिनीहरू चाहिँ अब बिचरा तिनलाई पनि दुःखै छ, अलिक गलत समयमा समाल्छन्। त्यो यत्रो दुःख गरेर कमाएको पैसा नि सदुपयोग गर्न सक्छन् कि सक्दैनन्। कोरोनाले तिनीहरूलाई पो लाने हो कि पाप धुरीबाट कराउँछ भने जस्तै। त्यसैले यो त हाम्रो समाजको लक्षण होइन। यो त दान दिने समय, सेक्रिफाइस गर्ने समय भएको बेलामा चाहिँ यो अब लामो हात गर्ने, अर्कालाई दुःख गर्ने, कमाउने बेला होइन। यो सायद धेरै लाग्नु पनि हुन्न होला, केही मान्छेहरू लाग्नुभयो भने पनि उहाँहरूले पनि पाठ सिक्नुहुन्छ होला र उहाँहरूलाई चाहिँ भगवान्ले पनि बुद्धि दिउन् कि यो यस्तो बेला अहिले कमाउने, पैसा जम्मा गर्ने होइन कि जिन्दगीकै भरोसा नभएको बेला अरूलाई चाहिँ सकेसम्म दिने हो, दान गर्ने हो, दान दिने हो। जीवन सेक्रिफाइस पऱ्यो भने जीवन सेक्रिफाइस गर्न तयार रहने चाहिँ वीर जुन नेपालीको कथा छ, त्यो कथा अनुसार, त्यो धर्म अनुसार, त्यो संस्कार अनुसार चाहिँ सबै चाहिँ हामी सम्पूर्ण रूपमा तयार हुनुपर्छ र हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
तपाईँ तयार हुनुहुन्छ? बझाङमा जन्मनुभयो, साँच्चै नै राम्रो अध्ययन गरेर एउटा चिकित्सक बन्नुभयो, आज पोखरामा अस्पताल चलाइरहनु भएको छ, नेपालमा तपाईँ स्पोर्ट्स मेडिसिनको विज्ञ हो, पत्रकारितामा पनि स्नातकोत्तर गर्नुभएको छ, तपाईँले जीवनमा प्राप्त गर्ने खुसी सुख जम्मै प्राप्त गर्नुभएको छ। यो सबै बेलामा तपाईँले भनेको बलिदानी अर्कालाई भन्दा एकदम सजिलो हुन्छ, तपाईँ चाहिँ तयार हुनुहुन्छ?
मैले एक महिना अगाडि नै यहाँको सामाजिक मन्त्रालयलाई मेरो हस्पिटल 100 बेडको हो, जति बेला प्रयोग गर्न चाहनुहुन्छ त्यही ब्लेम थियो। प्राइभेट हस्पिटलले बिरामी भर्ना गर्न मानेन भन्दा मैले मेरो हस्पिटल छ, मसँग म्यान पावर अहिले तयार छैनन्, त्यो हस्पिटल चाहिँ जुन बेला पनि सरकारले चाहेको बेला आज अहिले जुनै पनि बेला लिन सक्नुहुन्छ भनेर मैले घोषणा गरेको छु र त्यो आजका दिनसम्म पनि छ र भोलि पनि लागु हुन्छ भन्ने मैले पुरै संस्था मेरो आफ्नो बलबुताले बनाएको संस्था पुरै सरकारले जति बेला पनि चाहे प्रयोग गर्न सक्छ भन्ने हो। त्यो एउटा इन्भाइरोमेन्टको कुरा हो। र म आफै पनि मेरा टिमलाई र म आफै पनि अब मैले जानेको विद्या यो बेला काम लागेन भने अरू कुन बेला काम लाग्ला र? पेट पाल्नलाई त मैले यत्रो पढ्नै पर्दैन थियो नि।
तपाईँ यहाँ आउन पनि पर्दैन थियो होइन, बझाङतिरै पनि चैनपुरतिरै पनि केही गरी तपाईँको पेट पालिन्थ्यो। डाक्टर साहब धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
डाक्टर पदमबहादुर खड्का हामीसँग यति बेला कुराकानीमा हुनुहुन्थ्यो। हरेक सचेत नागरिकले यसबाट एक प्रकारको शिक्षा लिनुपर्छ होला। डाक्टर पदम खड्काले भने जस्तै उहाँलाई मैले व्यक्तिगत रूपमा चिनेका कारण, धेरै पटक अन्तर्वार्ता गरेका कारण पनि भने, बझाङको एउटा निकै नै दुर्गम गाउँमा जन्मिएर आज पोखरामा निजी अस्पताल चलाउँदै गर्दा मेरो 100 बेडको अस्पताल छ, सरकार तिमीले चाहिएको बेलामा प्रयोग गर उहाँले भन्नुभएको छ। बोल्ने कुरा र गर्ने कुरा फरक नपरोस्, हरेक नागरिकले बोलेको कुरा पुरा गरून्। मैले यहाँनिर जोडेको कुरा स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा भनिएकै थियो त्यति बेला, सरकार तिमीले चाहिँ साँच्चै घोटाला गर्यौ, सरकार तिम्रा मान्छेहरूले यति बेला लम्बे हात गरे, कतिपयले त यति कटु भाषा प्रयोग गरे, कात्रोकोमा पनि खल्ती खोज्ने यो के गरेको, यसलाई छानबिन हुनुपर्छ, यो यथार्थ जे हो पत्ता लगाउनुपर्छ र कमजोरी गर्नेहरूमाथि अख्तियारले छानबिन थालेको छ। नारायणकाजी श्रेष्ठले भन्नुभएको छ, अख्तियारले नडराइकन, नलकपकाइकन, खुट्टा नकमाइकन यस्तो बेलामा समेत अनियमितता गर्नेहरूमाथि आफ्ना तर्फबाट गर्नुपर्ने कारवाही गर्नुपर्छ, त्यस्तालाई खुला मञ्चबाट नङ्ग्याउनुपर्छ, एउटा पाटो भयो। तर जो व्यवसायीहरू त्यति बेला भनिरहेका थिए एक हप्ताभित्र हामी सामान ल्याउँछौँ, जो व्यवसायी भनिरहेका थिए हामी निकै सस्तोमा सामान ल्याउँछौँ, अनि त्यो विषय के भएको छ? सरकारले G2G मार्फत सेनालाई दिने भनेको छ, त्यही कारण उहाँहरू चुप लागेर बस्नुभयो या उहाँहरूको क्षमता छैन? उहाँहरूले निजी स्तरबाट ल्याएको सामग्रीहरूको अवस्था कस्तो छ? यो विषयमा पनि हामी खबरदारी गर्छौँ। कोरोना कहर एभिन्यूज पहल जारी छ, हामीसँग रहनुहोला।